धन्यवाद होस्, यो मण्डली परमेश्वरले उहाँको रगत र देहमा स्थापित गरेको मण्डली भनेर घोषणा गर्न परमेश्वरले मलाई बाध्य तुल्याउनु भएको छ। तपाईँको रुवाईको अर्थपूर्ण अझै मलाई, म यहाँ अघि म पनि रुँदै थिएँ, तपाईँले गवाई भन्दै गर्दाखेरि, फेरि तपाईँहरूले भन्दै गर्दाखेरि म पनि आँसुमा बग्दै थिएँ। धेरै वचन हेर्नुहोस् है, परमेश्वरले हामी परमेश्वरको जनहरूलाई हरेक परिस्थितिमा वचनसित हामीलाई घोल्दै गरेको हुन्छ। पवित्र आत्माले जस्तो परिस्थितिमा पनि खडा गर्नुहुन्छ। हेर्नुहोस् है, यो चाहिँ पवित्र आत्माको शक्ति र सामर्थ्यले हाम्रो जीवनमा काम गर्नुहुन्छ। र तपाईँलाई सबैलाई थाहा छ यीशु रुनुभयो भनेर यूहन्ना 11:35 हेर्नुहोस् है, किन रुनुभयो भन्ने खोजी गर्दा चाहिँ नि थाकेर पनि होइन रहेछ, गलेर पनि होइन। अनि एउटा कुरो आज म तपाईँलाई भन्छु, यूहन्ना 11:35 यीशु रुनु भएको छ नि अपरिचितको लागि होइन। त्यो परिवारसित यीशुको घनिष्ठ सम्बन्ध थियो, नित्य उनीहरूसँग भेटघाट हुन्थे। ती दुई चेलीले प्रभुलाई एउटाले वचन सुन्ने, अर्कोले शारीरिक कुराहरूमा सहयोग गर्ने। तर उनीहरूको भाइ मर्दा चाहिँ यीशु प्रभु रुनु भएको छ क्या। अनि त्यो रुवाईको अर्थ चाहिँ के रहेछ भन्दाखेरि नि, अब म मेरो लागि होइन, म रुनु पर्ने चाहिँ रहेछ आफ्नो मण्डलीको लागि, हाम्रो जवानहरूको लागि। अघि यहाँ कुरा हुँदै थियो, अनि त्यो रुवाई चाहिँ अर्थपूर्ण हुँदो रहेछ हौ। त्यस कारणले गर्दा हामी अब रुन्छौँ, हामी हाम्रो घरानाको लागि, मण्डलीको लागि है। सृष्टि भनेको चाहिँ मानव जातिको तपाईँ र मलाई बनाउनु भन्दा अगाडि रुखपात, वनस्पति, पशु प्राणी अलग्गै छ र तपाईँको रचना परमेश्वरले गर्नुभएको अझै अद्भुत अलग्गै छ त्यो। अनि त्यो चाहिँ पुरा गर्नको लागि परमेश्वरले सृष्टिको अघिबाटै चुन्नु भएको छ। 2016 देखि चाहिँ परमेश्वरको पूर्णतामा अथवा म त भन्छु उहाँको सिद्धतामा सेवकाई गरिरहेको छु। अनि सिक्ने हृदय लिएर म पनि सेवकाईमा अघि बढिरहेको छु। र धन्यवाद चाहिँ यसरी यो रजत महोत्सवमा, जयन्तीमा, सिल्भर जुब्लीमा तपाईँले मलाई याद गर्नुभयो। अनि त्यो स्मृति सम्झना चाहिँ के भन्दाखेरि मलाई होइन परमेश्वरलाई। एउटा कुरो म तपाईँलाई सोध्नु मन लाग्यो, तपाईँले परमेश्वरको वचन पुरा हुन्छ है, याद गर्नुहोस् है। क्रिस्चियनहरूले, इसाईहरूले परमेश्वरको वचन पुरा गरे भएको नि हाम्रो दैनिक जीवनमा थाहा पनि गर्नुपर्छ। तपाईँले आजको कुन वचन पुरा भएको तपाईँले व्यक्तिगत दाबी गर्नुहुन्छ? कसैले भजन सङ्ग्रह 133 होइन, 30को 1 पढौँ त, 133को 1।
समाजमा दाजुभाइहरू आपसमा एकतामा भएर बस्नु कति असल र मनोहरको कुरा हुन्छ।
हेर्नुहोस् है, यहाँनिर म एउटा कुरो पुरा भएको परमेश्वरलाई धन्यवाद दिन्छु। हामी विभिन्न ठाउँबाट आएर यसरी परमेश्वरको एउटै छत्र छायामा एउटै ठाउँमा भेलाएर बस्नु चाहिँ नि यहाँ के भनेको छ, भलो र मनोहर कुरा हुन्छ भनेको छ। त्यो तल पढ्दै गयो भने त्यसको सबै व्याख्याहरू छ। एउटा कुरो हाम्रो जीवनमा परमेश्वरको वचन प्रत्येक विश्वासीको जीवनमा पुरा हुन्छ है, तर हामीमा कमजोरी के हुन्छ भन्दाखेरि हामीले त्यसलाई याद गर्न सकिरहेको हुँदैनौँ, थाहा गर्न सक्दैनौँ। त्यसरी हामी बेला बेला विश्वासीहरू चिप्ली पठाउँछौँ। र प्रभुलाई धन्यवाद होस्, यो वचन आज पुरा भएको छ। कारण विभिन्न ठाउँबाट हामी भेला भएर यसरी एकतामा बस्न पाएका छौँ। आज संसारमा भए हुन्थ्यो यस्तो? हुन्थेन नि हौ है। संसारमा भए हामी कता कता हुन्थ्यौँ होला, के कसो हुन्थ्यो होला। अनि हामी यसरी परमेश्वरमा एउटै भएर बस्न सक्दैनौँ। त्यो समाज भन्ने शब्द नि, सम भनेको बराबर हो। अनि म त्यसलाई के भन्छु भन्दाखेरि जात, परमेश्वरमा एउटै जात, समबराबरी।
आज परमेश्वरमा हुनेहरू सबै एउटै हो। र प्रभुलाई धन्यवाद होस्, यसरी हामी उहाँको वचन पुरा भएको छ। ल त 25 वर्ष पुगेछ, तपाईँहरू विगतमा जानुभयो, तपाईँहरूको आफ्नो आफ्नै तौर तरिकाले प्रभु पाउनुभयो। प्रभु विभिन्न प्रकारले बोल्नुहुन्छ। के अरे पुरानो नियममा प्रभु के अरे विस्पर काने खोसीमा बोल्नुहुन्थ्यो, के अरे आँधी बेरीमा होइन, पिपले लहरामा हावा आएर प्रभु बोल्नुहुन्थ्यो, विभिन्न प्रकारले बोल्नुहुन्थ्यो। आज तपाईँसँग पनि प्रभु विभिन्न प्रकारले बोल्नु भएर प्रभुलाई तपाईँले पाउनु भएको छ। अनि आज 25 वर्ष कति अझै बढ्दै जाँदै हुनुहुन्छ, 25 पुगेको छैन। र एउटा कुरो भन्छु, यो सबैको पछि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको उद्देश्य चाहिँ के छ भन्दाखेरि नि, संसारको शक्तिहरूलाई हेर्नुहोस् है, तपाईँ संसारको शक्तिहरू, ज्ञान बुद्धिलाई शर्मामा पार्नु भनेर पहिलो कोरिन्थीमा हामी हेर्छौँ। त्यहाँनिर किन तपाईँ परमेश्वरले तपाईँलाई चुन्नुभयो, 49 अध्यायमा हामी पाउँछौँ। हेर, मैले तिम्रो नाउँ चाहिँ हत्केलामा खोपेर राखेको छु भन्नुभएको छ त्यहाँनिर। हेर्नुहोस् है मण्डली, एकदमै ध्यान दिनुहोस्। आज पुरानो नियममा त्यो भनेर भनेको छ। अब यहाँ नयाँ नियममा चाहिँ हामी के पढ्छौँ भनेदेखि म पढ्दैछु है, पहिलो कोरिन्थी 1:26 देखि, किनकि भाइ हो, जब तिमीहरू बोलाएका थियौ तिमीहरू कस्ता थियौ, त्यहाँ प्रश्नवाचक चिन्ह छ। ए भाइ हो, जब तिमीहरू बोलाएका थियौ त्यो समय तिमीहरू कस्ता थियौ। अघि हामीले विभिन्न पास्टतिर गयौँ, बितेको समयहरूमा गयौँ त हामीले दुःख पाएको कुराहरू होइन, समस्याको कुराहरू, सतावट खेदका कुराहरू हामीले त्यसलाई स्मरण गर्दै थियौँ। अनि त्यति बेला परमेश्वरले मलाई एउटा वचन है, एउटा गहुँको दाना जमिनमा नपरेर नमरिन्जेलसम्म त्यसले सयौँ गुणा फल फलाउँदैन भन्ने कुराहरू वचनमा आइरहेको थियो। मलाई म रुइरहेको थिएँ है, म पासी दुःख छ है, कोही बेला आएर उसले बाँड्छ हाम्रो मण्डलीमा, अनि म पनि रुने गर्छु, हामी मण्डलीहरू पनि रुने गर्छौँ। अनि त्यति बेला यो वचनहरूले बोल्छ, मर्नै पर्छ। हेर्नुहोस् है विश्वासीहरू, हाम्रो आत्मिक मृत्युहरू हुनुपर्छ। हामी आत्मिक मृत्यु नभइकन फेरि नयाँ गरी हामी सृजना हुँदैनौँ। अनि नयाँ गरी सृजना नभइन्जेलसम्म परमेश्वरले तपाईँ र मलाई बोलाउनुहुन्न। धेरैलाई बोलायो नि त, यो सुसमाचार त संसारभरि सुनिँदैछ नि त, तर विचारमा नयाँ भएकाहरू, आत्मामा नभएकाहरूको लागि यो कुनै फाइदाको कुरो होइन। यहाँ यसरी लेख्छ पावलले पहिलो कोरिन्थी 1:26मा, किनकि भाइ हो, जब तिमीहरू बोलाएका थियौ तिमीहरू कस्ता थियौ सो विचार गर। अब 25 वर्ष यो जुब्ली मनाउने हामीले चाहिँ हाम्रो विगतलाई एकताल सम्झिनु पर्यो है, सम्झिनु पर्छ। हेर्नुहोस् है, परमेश्वरले योशूलाई भन्नुभयो, यो तेरो व्यवस्थाको पुस्तकहरू तेरो घराना तेरो मुखबाट नहट, त्यसलाई स्मरण गरेर। अनि उनीहरूले त्यो जङ्गा खोलाहरू तरे, खोला नदीहरू समुद्रहरू तरेपछि किनारमा ढुङ्गाहरू जम्मा गर्न लागे, त्यो पनि चिन्हको लागि पछि आउने पुस्ताले यो नबिर्सियोस् भनेर। हेर्नुहोस् है, म तपाईँलाई एउटा कुरो भन्दैछु, यहाँबाट विचार गर्नुहोस्। यहाँ के भनेको छ पावलले, संसारिक स्तर अनुसार तिमीहरूमध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी थिएनौ। हामी कोही पनि बुद्धिमानी पनि थिएनौँ, शक्तिशाली पनि थिएनौँ, खानदानी पनि थिएनौँ। आज बुद्धिमानी भए, तपाईँ पढी लेखी भए आज यसरी भुइँमा कहाँ हुनुहुन्थ्यो है? कता कता बाहिरतिर ठुल्ठुलो अफिसतिर बस्नुहुन्थ्यो होला। हेर्नुहोस् है, शक्तिशाली भए यो ठाउँको ठुल्ठुलो वडा अध्यक्षहरू भएर बस्नुहुन्थ्यो होला, होइन? शक्तिशालीले सबै कुरो गर्छ नि त। अनि खानदानी भए सायद कता कता बाहिरतिर घरहरू किनेर होइन ऐस आराममा बस्नुहुन्थ्यो होला। हेर्नुहोस् है, हाम्रो अवस्था परमेश्वरलाई भेट्दाखेरि अथवा परमेश्वरको वचनहरू हाम्रो कानमा जब सुन्दाखेरि हाम्रो अवस्थाहरू यस्तै थियो होला। कति त है मातेको बेला परमेश्वरको भजनहरू सुन्यो होला, हुन्छ नि त्यस्तो, के गाउँदैछ भन्दै गनगनिँदै पनि हिँड्यो होला। अघि यहाँ सुन्दै थियो कतिजना प्रभुको सङ्गति हुँदै गर्दाखेरि, परमेश्वरको आराधना हुँदै गर्दाखेरि विभिन्न प्रकारको प्रश्नहरू गर्ने व्यक्तिहरू हामी थियौँ होला। संसारको स्तर अनुसार हामी कोही पनि बुद्धिमानी थिएनौँ। संसारको स्तर अनुसार हामी कोही पनि खानदानी होइनौँ। संसारको स्तर अनुसार हामी कोही पनि शक्तिशाली थिएनौँ। तपाईँ एकताल पछाडि जानुहोस् त, तपाईँको घरेलु अवस्था कस्तो थियो होला? अघि हामीले सुन्दै थियौँ, भोजनहरूमा हामी त्रासित थियौँ, अभाव थियो होइन, पहिरानमा वस्त्रहरूमा हामीलाई खाँचो थियो। हामी समाजभित्र हामी कहिल्यै पनि खुल्ला प्रकारले हिँड्न सक्दैनथ्यौँ, हामी बन्धनभित्र थियौँ। हेर्नुहोस् है, तपाईँ र मेरो विगतहरू हामीलाई थाहा छ। आज परमेश्वरमा आउन अगाडि हामी कस्तो अवस्थामा थियौँ। 27ले भन्छ, तर बुद्धिमानीहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुरालाई छान्नुभयो र शक्तिशालीलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो। अब तपाईलाई परमेश्वरले छान्नुको उद्देश्य, छान्नुभित्रको ठुलो योजना चाहिँ के रहेछ भन्दाखेरि मै हुँ भन्ने, मै हुँ भन्ने आज छ नि होइन। कतिलाई हामीले सुसमाचार सुनायौँ भनेदेखि ए त्यो बाइबलको म सबै जान्दछु भन्छ, सबै कुरो जान्दछु भन्छ, बुद्धिमानी प्रकट गर्छ उनीहरूले। अनि शक्तिशाली मान्छेले बिमार छ प्रार्थना गर्नुपर्छ हौ परमेश्वरमा, हे के को प्रार्थना? उनीहरू रुपियाँ पैसाको शक्तिमा परमेश्वरको शक्तिलाई के गर्छ? मिच्ने कामहरू गर्छ। अब परमेश्वरले तपाईँ र मलाई चुन्नुको कारण चाहिँ यो संसारको बुद्धिमानीहरूलाई लज्जित पार्न, शक्तिशाली मानिसहरूलाई शर्ममा पार्न, तपाईँ र म जस्तो निर्बल भनेको कमजोर मानिसहरूलाई चाहिँ परमेश्वरले चुन्नुभयो। आज तपाईँ चुनिएको 25 वर्ष भइसकेछ, हेर्नुहोस् है, 25 वर्ष, अनि कति अझै पनि यो क्रममा अगाडि बढ्दै हुनुहुन्छ। यो चुनाइलाई तपाईँ र मैले बिर्सिनु हुँदैन। कोही बेला हामी बिर्सन्छौँ। बिर्सिएको कारणले गर्दाखेरि परमेश्वरको आशिषहरू हामीबाट हातबाट उम्केर जान्छ। हेर्नुहोस्, एउटा शक्तिशाली कुरो भन्दा नि परमेश्वरले अघि मैले भन्दै थिएँ यशैया 49:49 हामी पाउँछौँ, हेर तेरो नाउँ चाहिँ मैले मेरो हत्केलामा खोपेर राखेको छु भनेर परमेश्वरले भन्नुभएको छ। हेर्नुहोस् है, अनि हत्केला डायरीमा लेख्दा पनि हुन्थ्यो, परमेश्वरले मोसालाई जस्तो शिलापाटीमा लेखिदिँदा पनि त हुन्थ्यो होइन, दैलोको ठेलामा पाटी बनाएर लेख्दा पनि त हुन्थ्यो। अनि कोही कोही बेला म परमेश्वरलाई सोध्छु यस्तो कतिवटा कुराहरू, अनि परमेश्वरले भन्नुहुन्छ हातमा है। अनि हातमा भन्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि नि, सबैभन्दा पहिला देखिने, हेर्नुहोस् है, आफूसँग रहने, पार्टीमा लेखेको भए छोडिराख्दा हुन्थ्यो, डायरीमा लेख्दा थन्काएर बेगतिर बोक्दा हुन्थ्यो, हत्केलामा लेख्नु भनेको चाहिँ सँगसँगै लानु रहेछ प्रिय। परमेश्वर सँगसँगै तपाईँलाई लानु चाहनुहुँदो रहेछ। अनि आफूले पहिला हेर्ने अनि संसारलाई देखाउँदा पनि संसारलाई पनि तपाईँको नाउँ देख्न सक्ने। हेर्नुहोस् है, परमेश्वरले तपाईँ र मलाई त्यस कारणले चुन्नु भएको रहेछ। आज हामीले यो कुरोलाई बुझ्नुपर्छ। यो पेङ सियोन मण्डली नाउँ अति शक्तिशाली छ तपाईँको। यीशुले भन्नुहुन्छ अन्तको दिनमा यहुदामा हुनेहरू भागेर कहाँ जाओस्? सियोनमा। मण्डली परमेश्वरले तपाईँलाई चुन्नु भएको अनि परमेश्वरको ठुलो योजना छ। परमेश्वरले तपाईँहरूलाई छोड्नुहुन्न, आफूसँग राख्नुहुन्छ, संसारलाई पनि देखाउनुहुन्छ। यहाँबाट 100 जना मिसनरी पठाउने कुराहरू करारहरू परमेश्वरको अगाडि तपाईँले राख्नु भएको रहेछ। परमेश्वरको हातमा तपाईँको नाउँ खोपिएको छ अनि संसारलाई पनि त्यो नाउँ प्रकट गर्नुहुन्छ। याद गर्नुहोस्, तपाईँलाई थाहा छ परमेश्वरले नि गधा खोज्दै जानेलाई राजा बनाउनु भएको छ होइन? परमेश्वरले चुन्नु भयो भने नि संसारको शक्तिले रोक्नु सक्दैन है। इजरायलको पहिलो राजा साउल होइन, पहिलो सामुएल 9 अध्यायतिर हामी पाउँछौँ। बरु के खोज्नु गएको थाहा छ? गधा हरायो नि त होइन, बाउले गधा खोज्नु पठाएको। हामी हेरौँ न पहिलो मलाई हेर्नुहोस् त त्यहाँनिर त्यो तपाईँले पाउनुहुन्छ नि, सामुएल र साउलको भेट भनेर त्यो 9 अध्यायमा लेखेको छ। गधा खोज्नु पठाएको मान्छे परमेश्वरले चाहिँ राजा बनाउनुहुन्छ। हेर्नुहोस् है, यो ठाउँमा, यो मण्डलीमा हेर्नुहोस् है, परमेश्वरले उहाँको योजना चाहिँ मानिसहरूमा पुरा गर्नुहुन्छ। यो याद गर्नुहोस्। एउटा कुरो म भन्छु, हामी सानोमा अघि बिहान एउटा नानीले यस्तो घरमा हामीले चाहिँ दैलो खोलिदेऊ न बोजू भन्दै हामीले यसरी माटो कोट्याउँदाखेरि चाहिँ एउटा किरा निस्किन्थ्यो क्या। त्यहाँ एउटा नानीले कोट्याउँदै थियो के भन्दै, अनि मलाई त्यो याद आयो। अनि हाम्रो घर छेउमा एउटा कटेरो थियो, अनि त्यो हामी त्यसरी खेल्थ्यौँ। अनि पास्टर सलोम चाहिँ पुजारीकै काम गर्थ्यो क्या त्यति बेला। हामी भाँडाकुटी खेल्दाखेरि मसिनो चिङ्नाहरू बटुलेर उसले चाहिँ त्यो पुजारी जस्तो त्यो चिङ्नाहरूको हामी घित्रोहरू चुट्टाउँथ्यौँ, त्यस्तो खालको कामहरू गर्थ्यौँ क्या। हेर्नुहोस् है, अनि परमेश्वरले यो ठाउँमा तपाईँहरूको लागि परमेश्वरले खटाउनु भयो। अनि म एउटा कुरो भन्छु, व्यक्तिको जीवनबाट परमेश्वरले काम गर्नुहुन्छ, याद गर्नुहोस्। मानिसको जीवनबाट परमेश्वरले काम गर्नुहुन्छ, अनि त्यो काम चाहिँ मानिसहरूको बिचमा शक्तिशाली रूपमा प्रकट गर्नुहुन्छ। परमेश्वरले आफ्नो योजना भर्जिन मेरीमा द्वारा गर्न उहाँले तय गर्नुभयो। अनि संसारको नारीहरूमा सबैभन्दा कृपाको पात्र चाहिँ मरियमलाई भेटाउनु भयो है। अनि परमेश्वरले काम मरियमद्वारा पुत्र यीशु हामीलाई दिनुभयो। अनि त्यो पुत्रले संसारमा सबै कुराहरू गर्नुभयो। अब पुत्रको विधि उहाँको करार अनुसार यो ठाउँमा पास्टर सलोम पठाउनु भयो। अनि परमेश्वरले पास्टर सलोमद्वारा यो मण्डलीहरू स्थापित गर्ने कुराहरू भएको छ। र अब त्यो क्रम चाहिँ अब तपाईँहरूमा छोडिदिनु भएको छ। हेर्नुहोस् है परमेश्वरले। र तपाईँ के खोज्दै हुनुहुन्छ है? आज हामी अघि सुन्दै थियौँ हाम्रो हराएको कुराहरू, अथवा हामी पेटको लागि अघि कतिले धमिरा जस्तो है हामी संसारमा लागि परेका छौँ। तरै पनि परमेश्वरको योजना छ भने नि तपाईँ जे नै खोज्नुहोस् परमेश्वरले त्यो तपाईँलाई त्यो ठाउँमा लिएरै छोड्नुहुन्छ, बनाउनै हुन्छ तपाईँले। अनि यो चाहिँ मेरो जीवनको एउटा अनुभवको कुरो हो। किसिम गरे, गाडी चलाए, ठेकादार, कन्ट्र्याक्टर, राजनीतिक, र परमेश्वरले हामीलाई जे चुन्नु भएको उद्देश्यहरू छ नि त्यो उहाँले पुरा गर्नै हुन्छ। यहाँ साउललाई राजा बनाउनु भयो। मैले यो वचन किन भन्दाखेरि नि तपाईँ जहाँ नै जानुहोस्, जसो नै गर्नुहोस्, यो पेङ मण्डलीबाट परमेश्वरले 100 जना मिसनरी पठाउने तय गरिसक्नु भएको छ र तपाईँलाई परमेश्वरले उहाँको सेवकाईमा नियुक्ति गर्नै हुन्छ। यो कुरोलाई पक्रिनुपर्छ। यस कारणले गर्दाखेरि यो मान्छे सानो कुल, सानो वंशको, उसले के भनेको छ साउलले 9:21मा, साउलले भने तर म त इजरायलको सबैभन्दा सानो कुलको एक बेन्यामिन हुँ र बेन्यामिनको कुलका वंशहरूमध्ये मेरो वंश सबैभन्दा सानो छ, तपाईँ किन यो कुरो मलाई भन्नुहुन्छ? हेर्नुहोस् है, आज तपाईँ र म संसारको अगाडि नगण्य, निर्बल, हाम्रोमा कुनै हामीलाई समाजले आदर गर्ने ठाउँै थिएन। तपाईँको जीवनमा पनि त्यस्तो थियो होला होइन? गरिबीपन, अभाव, समाजको अगाडि शिर खडा गर्न नसक्ने, रोगै रोगले सताइरहेको बेला, त्यस्तो अवस्थामा परमेश्वरले हामीलाई चुन्नुभयो।
अनि साउलले भन्छ, म सबैभन्दा सानो जातको, वंशको, बेन्यामिन कुलको, कसरी म ठाउँमा हुन सक्छु? परमेश्वरले हामीलाई चुन्नुभयो भने उहाँको योजना पुरा गर्न उहाँले नै काम गर्नुहुन्छ, यो याद गरिराख्नुहोस्। यस कारणले गर्दाखेरि आज हामी उहाँले चुन्नु भएको कुरा चाहिँ यो संसारको शक्तिहरूलाई शर्ममा पार्न। म जान्दिनँ यो वचनलाई तपाईँले कसरी लिनुहुन्छ। के तपाईँले कसैलाई लज्जित पार्नु भएको छ अहिलेसम्म क्रिस्चियन भएर? फ्र्याङ्क पार्नु भएको छ? कतिले पारेको छैन है। धनी मानिस कहाँ लज्जित भए? कसको पाउमा झुक्नु पर्यो? लाजरसलाई होइन? लाजरस तिम्रो औँलाको यति पानी मेरो जिब्रोमा के गरिदेऊ, चुहाइदेऊ। है, यो वचन बडा, यो संसारमा तपाईँले यसको फल पाउनु भएको छैन होला, तर परमेश्वरको राज्यमा यो संसारको बुद्धिमानी शक्तिशाली धनीहरू चाहिँ तपाईँ परमेश्वरसँग राज गरेको उहाँको सिंहासनमा बसेको देख्दा चाहिँ त्यति बेला चाहिँ तिनीहरू के हुन्छ, शर्ममा पर्छ। प्रिय, यो वचनलाई पक्रिनुपर्छ हामीले, तब मात्रै हामी लक्ष्यमा पुग्छौँ। प्रतिज्ञाको भूमिलाई इजरायलीहरूले कहिले पनि सम्झेन, मिश्रबाट निस्किआए तर बाटोमा त्यो करारको भूमिलाई उनीहरूले बिर्से। हेर्नुहोस्, त्यो दिन संसारमा त धनी मानिसले त्यो लाजरसलाई त थिचोमिचो गरेको गरेको नि बडा त्यहाँ मलाई साह्रो चित्त दुख्छ त्यो वचन पढ्दाखेरि। त्यो लाजरसले उसको टुक्रा पनि खाएको छैन क्या, इच्छा मात्रै गरेको छ। म त्यो वचन पढ्दाखेरि मलाई यस्तो हुन्छ, यति साह्रो निर्दय थिएछ, यति साह्रो निर्बल थिएछ त्यो गरिब लाजरस चाहिँ नि। धनी मान्छेको अगाडि मलाई भोक लाग्यो, जस्तै भिखारीले त अहिले माग्छ नि, कति भिखारीले धमस दिदी माग्छ क्या, तपाईँले सुन्नु भएको छ? 1 रुपियाँ थाप्दैन पनि भिखारीले अहिले। हामीले पढेको लाजरस चाहिँ नि, त्यो धनी मानिस र लाजरस, लाजरसले त्यहाँ मुख खोलेको छैन मलाई रोटी देऊ भनेर, उसले इच्छा मात्रै गरेको छ। तर त्यस्तो निमुख व्यक्तिको अगाडि चाहिँ त्यो धनी मानिस कहाँ लज्जित झुकेको छ? स्वर्गमा होइन। हेर्नुहोस् है, एक दिन यो संसारको शक्तिहरू, यो एक दिन यो संसारको धनी मानी मान्छेहरू चाहिँ परमेश्वर येशूको छेउमा तपाईँ हुँदाखेरि उनीहरू तपाईँलाई हेरेर लाज मान्नुपर्छ, शर्माउनुपर्छ है। त्यो कारणले तपाईँहरू चुनिएको थियो। यो उद्देश्यलाई पक्रिनुहोस्। आज हामी विश्वासीहरू अर्थ नअर्थमा नबढौँ, अब नबढौँ। सोध्नुहोस्, चेलाहरू यीशु सँगसँगै हिँड्नुहुन्थ्यो अनि चेलाले बुझेन एउटा दृष्टान्त, गुरु यो अर्थ हामीलाई बताइदिनुहोस्। हेर्नुहोस् है, सोध्नुपर्छ परमेश्वरलाई, सोध्नु पर्दो रहेछ। अनि यीशुले सबै त्यो दृष्टान्तको अर्थहरू चेलाहरूलाई बताउनु भयो। आज तपाईँ र म यो वचनको रहस्यहरू बुझ्न सक्यौँ भनेदेखि परमेश्वरको नजिक हुन सक्दैनौँ। म एउटा कुरो भन्छु, 6 उपास प्रार्थना हामीसँग छ है। मैले हिजो कहाँ भन्दै थिएँ, परमेश्वरको जीवित वचनमा हामी एकदमै लागि पर्नुपर्छ। पत्रुसले भन्छ, यीशुले भन्नुहुन्छ यूहन्ना 6:63, के तिमीहरू पनि मलाई छोडेर जाने? पत्रुसले भन्छ, प्रभु हामी तपाईँलाई कसरी छोड्ने, तपाईँको वचनमा चाहिँ के छ? अनन्त जीवन छ। कारणले गर्दाखेरि आज तपाईँ र मैले परमेश्वरले चुन्नु भएको उद्देश्यहरूलाई चाहिँ याद गर्नुपर्छ। यो जुब्ली चाहिँ अब बिसाउने चौतारी चाहिँ होइन। एउटा कुरो याद गर्नुहोस्, यो रजत पछि स्वर्ण आउँछ होइन, स्वर्णपछि प्लेटिनियमलाई त के भन्छ म जान्दिनँ। एउटा कुरो छ, यो पछि चाहिँ मिलेनियम आउँछ है, परमेश्वरको 1000 वर्ष राज्य, त्यहाँ चाहिँ बिसाउनुपर्छ। म एउटा वचन पढ्छु अन्तिममा, हेर्नुहोस् ल, हिब्रू 4:9 पढ्छु ल। यसकारण परमेश्वरका जनहरूको निम्ति सबातको विश्रामको बाँकी नै छैन। ल, याद गर्नुहोस् है, यसकारण परमेश्वरको जनहरूको निम्ति सबात भनेको बिसाउनु, विश्राम, त्यो दिन छैन भनेको छ यहाँनिर।
अनि आज म तपाईँलाई भन्दैछु, 25 वर्ष भएछ, अब चाहिँ बिसाउँछुमा हामी जानु हुँदैन है। अझै अगाडि लडन्तहरू छ, अझै ठुल्ठुलो भन्ज्याङहरू, भेलीहरू पार गरेर जानुपर्छ है। दाउदले भन्छ, मृत्युको भेलीबाट अथवा बेसीबाट जान परे तापनि म डराउने छैन। हेर्नुहोस् है, धेरै यस्तो भेलीहरू छ, काटेर जानुपर्छ। यो सियोन मण्डलीले पर्खालहरू नाङ्दै जानुपर्छ, यरीहोको पर्खालहरू भत्काउँदै जानुपर्छ। यसकारण परमेश्वरका जनहरूको निम्ति सबातको भनेको विश्रामको दिन बाँकी नै छ। तपाईँ र म बिसाउने दिन आएको छैन है। विश्वासीहरू त बिसाउँछ नि, साह्रो दुःख लाग्छ, कारण वचन हामीले बुझेको, हामी बिसाउने दिन, विश्राम गर्ने दिन होइन, युद्धको दिनमा हामी छौँ होइन, लडाइँ लडिरहनु पर्छ। यो विश्रामको अन्त होइन। हेर्नुहोस्, यो वचनले के भन्छ, परमेश्वरको जनहरूको निम्ति सबतको विश्राम बाँकी नै छ, अझै छ। किनकि परमेश्वरको विश्राममा प्रवेश गर्ने जोसुकैलाई पनि आफ्नो परिश्रमदेखि विश्राम गर्छ, जसरी आफ्नो परिश्रमदेखि, परमेश्वरले आफ्नो परिश्रमदेखि विश्राम लिनुभयो। अब यो भनेको चाहिँ नि तपाईँ र मेरो युद्ध कम्प्लिट भएको छैन। परमेश्वरले सृष्टि पूर्णतामा गर्नुभयो, उहाँ बिसाउनु भयो। अब तपाईँ र मेरो यात्रा चाहिँ पुरा भएको छैन। तपाईँ र मेरो यात्रा पुरा भएको छ? भएको छैन नि त। अधुरो यात्रामा हुनेहरूले बिसाउँछ कहिले? बिसाउँदैन। यो यात्रा तपाईँ र मेरो जारी छ र हाम्रो परमेश्वरको जनहरूको विश्राम चाहिँ बाँकी नै छ भनेको। अनि त्यो विश्राम कहिले पुरा हुन्छ? त्यो विश्राम कहिले पुरा हुन्छ भन्दाखेरि जुन दिन तपाईँ र मेरो ख्रीष्ट येशूसँग भेट हुन्छ है। याद गर्नुहोस्। अब यो मण्डलीले रजत जयन्ती के अरे मा नै सीमित बिसाउनु हुँदैन। गोल्डन जुब्ली स्वर्ण जयन्ती छ, त्यो पछि प्लाटिनियम जयन्ती छ, त्यो पछि परमेश्वरको हजारौं वर्षको राज्यभित्र प्रवेश गरेर मात्रै विश्राम गर्नुपर्छ। यात्रा धेरै छ, यात्रा धेरै छ। अनि यहाँ तल के भन्छ, यसकारण हामी त्यस विश्राममा प्रवेश गर्नलाई प्रयत्न गरौँ। प्रयत्न भनेको लागिरहौँ, कोसिस गरौँ भनेको। मण्डली चाहिँ नि विश्वासीहरू चाहिँ कोसिस गर्ने हुनुपर्छ। कोसिस गर्नेलाई परमेश्वरले के दिनुहुन्छ? इनाम दिनुहुन्छ। कालेब र यहोशूले त्यो ठाउँमा गएर त्यो ठाउँको अवलोकन गरेपछि उनीहरूको भित्र एउटा आत्माले अगुवाई गर्यो, होइन त्यो ठाउँको लागि हामी लागि पर्नुपर्छ। सकारात्मक सोच त्यो ठाउँ परमेश्वरले हामीलाई दिनु भइसकेको छ, तब उनीहरूलाई त्यो ठाउँ दियो। विजय मात्र होइन, पछि भागमा पनि उनीहरूलाई त्यो ठाउँ पाएको छ नि त हौ। यो कुरा हामीले याद गर्नुपर्छ। अनि त्यो ठाउँ विश्राम चाहिँ के हो? फेरि एउटा कुरो है, परमेश्वरको वचन प्यारेबल दृष्टान्तमा हुन्छ। विश्राम भनेको के भनेको? विश्राम भनेको चाहिँ नि स्वर्गीय राज्य हो। याद गर्नुहोस्, यहाँ हामी विश्राम भनेको साधारण भाषामा बिसाउनु हो। क्रिस्चियन कति बेला बिसाउँछ? तपाईँ कति बेला बिसाउनुहुन्छ? परमेश्वरको राज्यमा हामी बिसाउनु पर्छ नि त। यो चाहिँ हाम्रो तपाईँ र मेरो विश्राम होइन। हेर्नुहोस् है, ख्रीष्ट येशूले कहिले पनि उहाँको परमेश्वरको सबै दृष्टिको के अरे चरित्र लिएर आउनुभयो। अनि 3.5 वर्षमा संसारलाई देखाउनु भयो। परमेश्वर तपाईँको लागि कहिले सुत्नुहुन्छ? हँ? सुत्दैन नि हौ। परमेश्वरै हेर्नुहोस् है, हामी चाहिँ सुतिहाल्छौँ। एक दिन येशूले प्रार्थना गर्न चेलाहरूलाई लानुभयो। प्रभुले प्रार्थना गरेर फर्किनुभयो। चेलाहरू के भइरहेको थियो? सुतिरहेको थियो। र तिमीहरू एकछिन पनि जागो बस्न सक्दैनौ। परमेश्वर तपाईँको लागि विश्राम गर्नुहुन्न भनेदेखि अब म मेरो लागि सुत्दिनँ, म मेरो लागि स्वर्गको राज्य निर्माण गर्नुपर्छ, स्वर्गको बाटो तयारी पार्दै म स्वर्गमा जानुपर्छ भनेदेखि म सुत्नु हुँदैन। हामी प्रयत्न गरिरहनुपर्छ। वचनले के भन्छ? प्रयत्न गर, यसकारण हामी त्यस विश्राममा प्रवेश गर्नलाई प्रयत्न गरौँ। त्यो विश्राम चाहिँ तपाईँको स्वर्गीय हो।
बुझिराख्नुहोस् है तपाईँले। आज मण्डली यो विश्राम के हो भने भन्दाखेरि नि स्वर्ग हो। विश्राम दिनमा यहाँ चर्च आउनुहुन्छ। अब ओके, स्वर्ग केलाई भन्दछ? ल एउटा मलाई सानो प्रश्न गर्नु मन लाग्यो, नजान्दा पनि केही पनि छैन, हामी नजानी नजानी सिक्नेहरू हौँ है। हामी परमेश्वरको जन चाहिँ नजानी नजानी सिक्ने हौ। परमेश्वरले के भन्नुभएको छ, के बोल्नुपर्ने के गर्नुपर्ने हो म तिमीहरूलाई सिकाउँछु। स्वर्ग केलाई भन्दछ? जहाँ परमेश्वरको उपस्थिति हुन्छ त्यही त स्वर्ग हो नि, होइन? जहाँ परमेश्वरको उपस्थिति हुन्छ त्यही नै स्वर्ग हो। तपाईँ विश्वास गर्नुहुन्छ यहाँ परमेश्वरको उपस्थिति छ? छ नि। हामी स्वर्गीय सिंहासनको, परमेश्वरको सिंहासनमा हामी छौँ। हेर्नुहोस् है, अनि यहाँ यस्तो विश्राम हामी पाइरहेको छौँ, सबै संसारको दुःख कष्टहरू बिर्सेको छौँ, होइन? यदि सम्झिरहनु भएको छ भनेदेखि नि, आहा यो चर्च सकेर त कहिले सक्ने, यो पास्टर त अन्तिम समय आयो भन्छ, बोलेको बोलेकै हुन्छ भन्ने हुन्छ कोही विश्वासी, होइन? हामी यस्ता छौँ भनेदेखि विश्रामको ठाउँ तयार भएको छैन। हेर्नुहोस् है, त्यो शबत नि परमेश्वर पिताले उत्पत्तिमा नि त्यो शबत चाहिँ नि तपाईँ र मेरो लागि के भन्छ त्यसलाई, त्यो छाया हो, छाया हो। याद गर्नुहोस्, संसारमा 6 दिन रहन्जेल नि सातौँ दिन चाहिँ तपाईँ विश्राममा पस्नुपर्छ, याद गर्नुहोस्। अनि त्यो विश्राम चाहिँ यो संसारको जस्तो होइन, अनन्तको विश्राममा पस्ने प्रयत्न गरौँ र त्यस्तै किसिमको अनाज्ञाकारिताद्वारा कोही पनि पतित नहोस्। यहाँ के भन्दैछ? पतन केले गर्छ? यो राज्यमा विश्रामको ठाउँमा पस्नदेखि के कुरोले हामीलाई रोक्छ? अनाज्ञाकारिताले भन्दैछ। अनाज्ञाकारिता कसको? परमेश्वरको वचनलाई पालन नगर्नु, आज्ञाकारी नबन्नु। पाप के हो? परमेश्वरको वचनलाई पालन नगर्नु, अनाज्ञाकारिता बन्नु नै पाप हो। अनि त्यो अनाज्ञाकारिता चाहिँ कहिले पनि विश्राममा जाँदैन। प्रिय, यो जुब्ली तपाईँको अगाडि एउटा ठुलो जुब्ली छ, म भन्दैछु। प्रकाशको किताबमा तपाईँले हेर्नुहोस्, 1000 वर्ष राज्य, 1000 वर्ष, यो 25 वर्षको विश्वास, 100 वर्षको विश्वास, अब त्यसको ठुलो पर तपाईँको लागि परमेश्वरले त्यो जयन्ती के अरे भव्य पर्व चाड राख्नु भएको छ। 1000 वर्षको राज्यमा तपाईँ र म पस्नको लागि प्रयत्न गर्नुपर्छ। अनि यदि हामी आज्ञाकारी बन्यौँ भने त्यो भित्र जान्छौँ, तर त्यो वचनलाई हामीले ख्याल वास्ता गर्यौँ भनेदेखि, पालन गर्यौँ भनेदेखि तपाईँ र म कोही पनि त्यो विश्रामभित्र पस्न सक्दैनौँ। यस कारणले गर्दाखेरि यो वचनले भन्छ, आज तपाईँ र म चाहिँ परमेश्वरले किन चुन्नु भएको भन्दाखेरि नि एउटै कुरो छ, सृष्टिको अगाडि उहाँले हामी यशैयाको किताबमा पाउँछौँ, मैले यो जातिलाई मेरो नाउँलाई प्रशंसा गरून् भनेर मैले यो जातिलाई सृष्टि गरेँ, निर्माण गरेँ भनेर भन्नुभएको छ। हेर्नुहोस् है, यस कारणले गर्दा आज तपाईँ र म चुनिएको जाति, परमेश्वरको इच्छालाई पुरा गर्ने जाति हो। यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो बोलावट चुनाइलाई चाहिँ बुझ्नुपर्छ है, यही कुरोलाई चाहिँ ध्यान राख्नुपर्छ। होइन भनेदेखि तपाईँलाई थाहा छ दानियल 12 के भन्छ? त्यो दिन सबै मानिसहरू परमेश्वरको सिंहासन अगाडि त बस्छ, खडा हुन्छ। दानियल 12:1 कतिजना चाहिँ शर्ममा परिनको लागि, लासमर्दो हुनको लागि पनि यीशुलाई भेट्नुपर्छ, अनि कति चाहिँ आदर पाउनको लागि सिंहासनको अगाडि खडा हुनुपर्छ। अनि त्यो दिन चाहिँ आज तपाईँलाई धिक्कार्नेहरू, तपाईँ यीशुलाई ग्रहण गर्यो भनेर सोसियल बाइकट गर्नेहरू, ए तिनीहरूले छुएको खानापिनाहरू खानु हुँदैन, यिनीहरूको कुनै पनि कार्यक्रममा जानु हुँदैन भन्ने शक्तिशाली धनाढ्य व्यक्तिहरू, बुद्धिमानीहरू चाहिँ त्यो दिन तपाईँलाई हेरेर लज्जित हुन्छ। पावलले भन्छ, हाम्रो सबै पापको लेखीहरू चाहिँ ख्रीष्ट येशूले के गरिदिनु भयो? तमसुक रिटर्न डकुमेन्टलाई त्यसले रद्द पारिदिनु भयो। यीशुले त्यसलाई रद्द तुल्याउनु भयो अनि संसारको ती शक्तिहरूको अगाडि खुल्लम खुल्ला तमासा बनाइदिनु भयो भन्नुभएको छ।
तमासा हेरेको हेरेकै कस्तो हुन्छ होला है तपाईँ र म जस्तो गरिब, लुगा नहुने, एक छाक खाना नहुने, होइन, कहीँ जाँदा पनि पैसा मागी हिँड्नुपर्ने परमेश्वरको जनहरू परमेश्वरको राज्यमा चाहिँ सुनको सिंहासनको अगाडि है, कति त मेरो त यसरी बस्ने बानी छ, यीशुको छेउमा त्यसरी बस्दाखेरि हामीलाई अनपत्र गर्ने मान्छे कति लज्जित हुन्छ होला। त्यस्तो आनन्दहरू अनुभव गर्नुपर्छ जीवनमा। म त कोही बेला त्यसरी अनुभव गर्छु। धेरै सङ्घर्षहरू गरेका छौँ, त्यो छ आफूसँग। अब नरुनुहोस्, रुनुहोस् मण्डलीको लागि, आफ्नै लागि। म यो कुरो भनेर अन्त गर्छु। हाम्रो रुवाई अर्थपूर्ण होस्। मैले अघि भन्दै थिएँ, यूहन्ना 11:35 यीशु किन रुनुभयो? धेरै समयसम्म हामी विश्वासीले बुझेनौँ। र एउटा कुरो रहेछ, मैले चिनेको, मेरो वचन सुन्ने, म त्यो घरानासँग खानपिन गर्थेँ, त्यो घरानाको एउटा केटा मर्दै रहेछ। अब त्यो मर्नु हुँदैन, त्यो बाँच्नुपर्छ। आज तपाईँ र मेरो रुवाई त्यस्तो हुनुपर्छ।